मन्दिरमा जाँदाखेरि धार्मिक कुरा गर्न मन लाग्ने, कसैलाई नराम्रो भन्न मन नलाग्ने, सबैलाई सहयोग गर्न मन लाग्ने, शुभ कार्यमा जाँदाखेरि रमाइलो गर्न मन लाग्ने, मनभरि खुसी, उत्साह, उमङ्ग बढ्ने अनि कसैलाई दुःख पर्दाखेरि मनभरि पीडा हुने। हेलो सबैजनालाई नमस्ते। काठमाडौँ सिटी, बालेन सिटी, पशुपतिनाथबाट तपाईहरुलाई स्वागत छ। आज पशुपतिनाथ मन्दिर दर्शन गर्दै गर्दा के कसरी दर्शन गर्न सकिन्छ अथवा के कस्तो हुन्छ भनेर मैले तपाईहरुलाई यो भिडियो सामग्रीमा सम्पूर्ण जानकारी दिइरहेको छु। सबैजना हेर्नुहोला, जो जो फर्स्ट टाइम काठमाडौँ आउँदै हुनुहुन्छ। मेरो यो चाहिँ यात्रा पशुपतिनाथको पहिलो यात्रा हो र कति ठुलो छ पशुपतिनाथ, यो सबै विषयमा जानकारी दिएर मैले यो भिडियो सामग्री तपाईहरुलाई बनाइरहेको छु। अलि फरक छ किनभने हामी सायदै यो खालको मन्दिरहरूमा, शक्तिपीठहरूमा पहिलो पटकको दर्शन अलि फरक अनुभव भइरहेको छ। किनभने अब यो ठाउँमा धेरै मान्छेहरू विभिन्न ठाउँबाट, नेपालको 75 जिल्लाबाट अनि विशेष गरी भारतबाट चाहिँ भारतीय पर्यटकहरूको अलिकति बढी नै भिडभाड हुन्छ। त्यसले गर्दा पनि पशुपतिनाथ मन्दिर खास नेपालमा मात्र होइन कि विश्वभरमा एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको छ। मन्दिरमा जाँदाखेरि धार्मिक कुरा गर्न मन लाग्ने, कसैलाई नराम्रो भन्न मन नलाग्ने, सबैलाई सहयोग गर्न मन लाग्ने, शुभ कार्यमा जाँदाखेरि रमाइलो गर्न मन लाग्ने, मनभरि खुसी, उत्साह, उमङ्ग बढ्ने अनि कसैलाई दुःख पर्दाखेरि मनभरि पीडा हुने, आफूलाई दुःख लाग्ने, मान्छेको लीला, मान्छेको जिन्दगी यसरी नै चलिरहेको छ। जिन्दगीमा धेरै डाहा, धेरै स्त्रिया, धेरै घमण्ड गर्नु पर्दैन, किनभने यो नेपालको सबैभन्दा धेरै अन्तिम मान्छेको लास जलाएर दाह संस्कार गर्ने ठाउँ यो पशुपतिनाथ। दैनिक सयौं लासहरू यहाँबाट जलाएर अस्तुलाई विसर्जन गरिन्छ। विद्युतीय गृहमा लास दाह संस्कार गरिन्छ भने विशेष गरी हाम्रो हिन्दू परम्परा अनुसार यो ठाउँमा पनि लास दाह संस्कार गरिन्छ। दाउराले बालेर मान्छेको अस्तुलाई यहाँबाट सेलाइन्छ। अर्थात् मान्छेको जिन्दगीको अन्त्य यो ठाउँबाट हुने ठाउँ हो काठमाडौँको पशुपतिनाथ क्षेत्र। यो बागमती खोला किनारमा यसरी यो सुकेको बागमतीमा आफ्नो अस्तुलाई यहाँ अन्त्य गरिन्छ। यसरी सुकेको यो बागमतीमा आफ्नो जिन्दगीको अन्तिम अस्तु यहाँ सेलाइन्छ भने जिन्दगीमा त्यति धेरै घमण्ड गर्नुपर्ने, रिसराग गर्नुपर्ने, कसैलाई असहयोगको भावना गर्नुपर्ने के नै छ र। जुत्ता चप्पल बाहिर खोलेर यहाँ चाहिँ प्रवेश गर्नुपर्दछ। चिटिक्क रङ रोगन गरेर सरसफाई एकदमै राम्रो बनाइएको छ। अहिले पछाडि ब्याकग्राउन्डमा तपाईँले देख्नुहुन्छ, यस्तो दामी बनाइएको छ। अहिले चाहिँ हामीले सुनेको र देखेको भन्दा, भिडियो अन्त अन्त देखेको भन्दा अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ पशुपतिनाथ। हजारौँ वर्ष पुराना पुरातात्विक सम्पदाहरू जसको हामीले बयान गरेर नै सकिन्न। पशुपतिनाथको मुख्य मन्दिर परिसर एरिया हो यो। यहाँनिर जाने, भित्र जाने र बाहिर आउने बाटो छुट्टा छुट्टै तय गरिएको छ। पशुपति क्षेत्र विकास कोषले यसको व्यवस्थापन गर्ने गर्दछ भने दैनिक सरसफाइदेखि लिएर यहाँका तीर्थयात्रीहरूलाई खास विशेष व्यवस्थाको लागि केही परिवर्तन भएको महसुस भइरहेको छ अहिले मलाई। पहिला हामीले समाचारमा सुनेको र कुनै भिडियो सामग्रीहरूमा देखेको भन्दा धेरै परिवर्तनको अनुभव भइरहेको छ। सायदै नेपालका यी प्रसिद्ध धार्मिक स्थलहरूलाई यसरी नै थप व्यवस्थापन गरियो भने नेपालको धार्मिक पर्यटन क्षेत्रलाई थप सुदृढ बनाउन सकिनेछ, थप टेवा पुग्नेछ भन्ने मलाई लाग्दछ।